तपाईँलाई मेयर किन हुनु त? मेयर नगरपालिका, यो दमक नगरपालिकाको जिम्मा लिन नसक्नेले किन मेयर हुनु? थाहा छैन तपाईँलाई, थाहा नभए कसलाई हुन्छ? दमकको राजा हुँ भन्न त्यसै पाइन्छ तपाईँले? यस्तै पारा हो भने कुनै पनि नेताहरू टिक्दैन, कसैको नेताको छोराछोरी कुनै जनताले नि बाँकी राख्दैन। गरिबको छोराछोरी चाहिँ जहिले पनि गरिबमै मर्नुपर्ने, शासकहरू धनीहरू जहिले पनि लग्जरी जीवन बिताउने। पुलिस प्रशासन हाम्रो होइन, यो भ्रष्ट तस्करहरूको लागि सल्युट हान्नलाई बस्नुपर्छ। यस्तो गरिबको छोराछोरीलाई मार्ने आदेश दिएको छ उहाँहरूलाई आदेश दिएको छ र उहाँहरूले आदेश पुरा गरिरहनु भएको छ। उहाँहरूले आदेश लिइरहनु भएको छ नि त। गरिबी चाहिँ जहिले पनि शासक चाहिँ गरिबको खुन पसिना चुसेर माथिको माथि माथिको माथि भइरहनु पर्ने। गरिबको छोराछोरी कहिलेसम्म सरकार केपी शर्मा ओली, खड्ग प्रसाद ओलीज्यू कतिसम्म गरिबको छोराछोरीको ज्यानको आहुति दिनुपर्ने, कतिसम्म गरिबको छोराछोरीको खुन पसिना चुस्ने हो? यी कपडा तपाईँहरूको छोराछोरीलाई नि देउबा, शेरबहादुर देउबा गठबन्धन सरकारलाई के भन्न चाहन्छु भने तपाईँको छोराछोरीलाई हामीले यस आराम गरिदिँदा दिँदा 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 कर पसिनाबाट हामीले यस आराममा राख्दा राख्दा लग्जरी जिन्दगी बिताउँ। गरिबको छोराछोरीको आङमा यस्तो छ, गरिबको छोराछोरीले आङमा सरो एक सरो लुगा फेर्न पाएको छैन, किनभने तपाईँहरूको यस आराम हामीले धान्दा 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 हामी लाम कि तपाईँहरूको यस आराम दिउँ भन्नुहोस्। खड्ग प्रसाद ओलीज्यू, तपाईँहरूको यस आराममा नि हामीले यति खर्च गऱ्यौँ कि हामीले लुगा फेर्न पनि भ्याएको छैनौँ। एक सरो गरिबको छोराछोरीले लुगा फेर्न पनि पाएको छैन। पुलिस प्रशासनलाई त नेताहरूको भ्रष्टहरूको तस्करहरूको चाकरी गर्दै ठिक हुन्छ, उहाँहरूको चाकरीमै उहाँहरू दिनरात खटिनुहुन्छ। नेपाली जनताको कर पसिनाको तलब खाने, भत्ता खाने, उहाँहरू नेपाली जनताको तलब भत्ता खाने अनि भ्रष्ट तस्करहरूको सेवा गर्ने। गरिबको छोराछोरीलाई मारेर कहिलेसम्म शासक गर्ने हो? हामी नजन्मेदेखि हाम्रो देशमा राज गरेको, अब त छोड्नु पर्यो नि। सामाजिक सञ्जाल नियन्त्रणमा तपाईँहरूको खबरदार, तपाईँहरूको भ्रष्ट तस्करहरू गरेको सबै कालो करतुत बाहिर आउँछ भनेर होइन? कतिसम्म लुट्नुहुन्छ लुटेराहरू, तस्करहरूले कतिसम्म लुट्नुहुन्छ?
अलिक पर खिच त, अलिक पर अलिक पर,
हाम्रो लागि कोही छैन।
अलिक पर छ नि, उता पछाडिपट्टि देखाउनु न।
पुलिस प्रशासन भ्रष्ट तस्करहरूको, मन्त्रीहरूको सल्युट हान्ने र यही दमककै नागरिकहरू, मसँगै जन्मेकोहरू, मेरै गाउँकोहरू होइन, उनीहरू अहिले नेता खड्ग प्रसाद ओलीको घरमा तोडफोड हुन्छ भनेर खड्ग प्रसाद ओली मासु भात रक्सीमा बिकेर खड्ग प्रसाद ओलीको घरको चाकरी गरिरहनुहुन्छ। कहिलेसम्म हौ तपाईँहरूको जिन्दगी? तपाईँहरूको यस आराम मात्रै खोजेर हुन्छ? आम नागरिक दमकवासीको चाहिँ कसले खोज्ने? दमकवासीलाई अन्याय भएको कसले हेर्ने? प्रत्येक दिन शान्तिपूर्व आन्दोलन गर्दा पनि प्रत्येक दिन गरिबको छोराछोरीको कति ज्यान आहुति लिनुहुन्छ? कति आफ्नो छोराछोरीलाई नि खड्ग प्रसाद ओलीज्यू तपाईँहरूले यो गठबन्धनको सरकारले तिमीहरू टिन टाउकेको तिमीहरूको नेताको छोराछोरीले चाहिँ यस आराम लग्जरीको जिन्दगी बिताउने, हामी चाहिँ जहिले पनि गरिबीमै मर्नुपर्ने। तस्करहरू अझै पनि तिमीहरूलाई हेक्का छैन? तस्करहरूको जबसम्म अन्त्य हुँदैन तबसम्म यो देशमा शान्ति आउँदैन। तिमीहरूको लागि 84, तिमीहरूको 84 के हो? तिमीहरूलाई तुलसाको मुठमा राखेर 84 मनाउने बेला भइसक्यो। सामाजिक सञ्जाल हरेक नागरिकको बोली आवाज सबै तिमीहरूलाई बन्द गर्ने, तिमीहरूको इसारामा हिँड्नुपर्ने जनताको सरकार। तिमीहरूले तिमीहरूको राजनीति, तिमीहरूले राजनीति, तिमीहरूले राज गर्नको लागि ल्याएको नीति होइन, त्यो हामी मान्दिनौँ, हामीलाई स्वीकार छैन। तिमीहरूले राज गर्ने नीति हामीलाई स्वीकार छैन। तिमीहरू भ्रष्ट तस्करहरूले गरिबको छोराछोरीको ज्यानको आहुति कति लिन्छौ? खुन पसिना चुस्ता चुस्ता नभएर अहिले प्रहरी प्रशासन खटाउँछौ होइन? आओ न प्रहरी प्रशासन या नेता सबै सडकमा आओ, सिङ्गल सिङ्गल भिड्नलाई आँट्छ? गरिबका छोराछोरी मार्न मात्रै जान्दछ तिमीहरूले। तिमीहरूको राजनीति अब आम नागरिकलाई यत्रो बच्चालाई पनि थाहा भइसक्यो तिमीहरूको राजनीति। तिमीहरूको राजनीति कति राजनीति गर्छौ यहाँभन्दा? सबै दमकवासी ए जनता, सब जनता एकजुट हुन जरुरी छ।
अघिको त्यो घटनाको बारेमा थोरै बोलिदिनु न।
सक्दिनँ, धेरै बोल्यो भने त सक्दिनँ,
अघि जुन घटना घट्यो नि, त्यो घटनाको तपाईँ प्रत्यक्षदर्शी हो नि,
अब म सक्दिनँ धेरै बोले।
थोरै बोलिदिनु न। अघि जुन घटना घट्यो त्यसको बारेमा थोरै बताइदिनु न, कसरी भएको थियो त्यसको बारेमा।
शान्तिपूर्व त्यहाँनिर आकाशे पुलमुनि शान्तिपूर्व मेरो भाइ बहिनीले ओठ निचर्दा पनि दुध आउँछ, देशको माया भएर उनीहरूले आन्दोलन गरिरहनु भएको थियो। उहाँहरूले आन्दोलन गर्दा गर्दै नगरपालिका जानुभएछ। एकैचोटि मैले कस्तो खबर पाएँ भने नगरपालिकाबाट गोली चलेर 2जना मरे, 3जना घाइते भन्ने खबर पाएर म आएको। त्यो बच्चाहरूलाई होइन, त्यो बच्चाहरूलाई कन्ट्रोल गर्नलाई त्यो बच्चाहरूलाई यिनीहरूले मारे, हरेकको ज्यान लिइराखे। र अहिले पुलिस प्रशासनले पनि मेरो आँखा अगाडि के गर्नुभयो भने अब त्यहाँ टायर बाल्दै थिए, आगो बाल्दै थिए होइन, मसिनो बच्चाहरू आक्रोश भएर होइन, अब दुईजना मरिरहेको छ, उनीहरू आक्रोश हुन्छ नि त। उल्टै उहाँहरूलाई होइन अब नियन्त्रणमा लिन खोज्ने, बन्दुक तेर्स्याउने, उहाँहरूले गोली चलाउने गर्नुभयो। कहाँसम्मको उहाँहरू? उहाँहरू हाम्रो लागि त होइन रहेछ नि त। तस्करहरूको लागि हाम्रो कर पसिनाको तलब खाएर तस्करहरूलाई समेट्ने, हाम्रो कर पसिना त फिर्ता दिनु पऱ्यो नि त उहाँहरूले। हाम्रो सुरक्षा होइन नि त उहाँहरू। हाम्रो सुरक्षामा भए त गरिबको छोराछोरी यस्तो नानीहरूलाई बन्दुक तेर्स्याएर मार्ने त होइन नि त उहाँहरूले, हाम्रो सुरक्षा भए त। र दमकको मेयरलाई के भन्न चाहन्छु भने, मेयर साहबलाई मैले फोन गर्दा के भन्नुभयो भने उहाँले मलाई थाहा छैन भन्नुभयो। तपाईँलाई मेयर किन हुनु त? मेयर नगरपालिका, यो दमक नगरपालिकाको जिम्मा लिन नसक्नेले किन मेयर हुनु? थाहा छैन। तपाईँलाई थाहा नभए कसलाई हुन्छ? दमकको राजा हुँ भन्न त्यसै पाइन्छ तपाईँले? त्यसै पाउनुहुन्छ? अनि गरिबको छोराछोरी मर्दाखेरि तपाईँलाई ए साह्रो होला, नेता प्रधानमन्त्री नेताहरूको छोराछोरी मर्दाखेरि कस्तो होला तपाईँहरूलाई? त्यो दिन आउँछ नि तपाईँहरूलाई, त्यो दिन आउँदैन भन्न सकिँदैन। यस्तै पारा हो भने कुनै पनि नेताहरू टिक्दैन, कसैको नेताको छोराछोरी कुनै जनताले नि बाँकी राख्दैन। दमकवासी युवा युवती बुढाखाडा एक एक सचेत हुन जरुरी छ।